विद्यादेवीकै इस्युमा काँग्रेस पनि फुट्न सक्छ, एमाले पनि फुट्न सक्छ। यो त रञ्जित रे आएपछिको कुरो विकास भइरहेछ। अब चाहिँ उपेन्द्र यादवले विश्वास फिर्ता लियो, अब एक महिनाभित्र केपी शर्माले विश्वास लिनुपर्छ, अब संसदमा विश्वास लिई भन्ने दबाब पर्न सक्छ। यो कन्ट्रोलभन्दा बाहिर जान सक्छ है यो मान्छे। केपी र तपाईँको विद्यादेवीको डिजाइन देखिन्छ,
तर विद्याको लाइनमा ईश्वर पोखरेल पनि खुलेर बोलिरहेछन् र उनले के भनेछन् भन्दा 70 वर्ष उमेर हद त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्दाखेरि त ओली त रोकिने भयो।
उसको चाहिँ यस्तो छ होला अब त्यो भन्नु होइन।
त्यसमा पनि
अब यी विधान अधिवेशनबाटै उनलाई चाहिँ परिवार नियोजन गरिदियो भने अब केपी पछाडिको प्रधानमन्त्री शेखर हो।
उनी माधव नेपालको पार्टी र वामदेव गौतमको समूहबीच एकता भइरहेछ
दुईटा अपराधी एक भए। वामदेव गौतम सुन तस्करी गर्ने मान्छे, पानोरामा होटेलमा अहिले भिजिट भिसावाला प्रति दिन 50 लाखको ठेक्का छ नि, वामदेवले गृहमन्त्री भएका बेला 7 दिने ठेक्का लाग्थ्यो
ए सुनको लागि।
सुनको ठेक्का। यो चाहिँ खतराको घन्टी बज्यो फेरि। माधव नेपाल र वामदेवको एकता पनि यो फास्ट डेभलपमेन्टको राजनीतिको एउटा सङ्केत हो। यो केपी शर्मा ओली ठिक भने होइन, मैले घटनाक्रमको विश्लेषण गरेको हो। ठिक त कोही पनि छैनन् 12 बुँदेका सही गर्ने जति, जम्मै अपराधी जत्था हो नि।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कङ्ग्रेसका नेता शेखर कोइरालाको दौडधुप अहिले बाक्लो छ। प्रचण्डलाई भेटे हिजो मात्रै, आज विद्यादेवी भण्डारीलाई भेटे जो पूर्व राष्ट्रपति पनि हुन्। उनलाई राजनीतिमा आउनुहोस्, तपाईँ चाहिँ यो विकृति विसङ्गतिका विरुद्धमा बुलन्द आवाज उठाउनुहोस् भनेर उनले त शुभकामना पनि दिए। जबकि कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउन हुँदैन, ऊ सेनाको प्रमुख भइसकेका हुन्छ, देशकै अभिभावक भइसकेका हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। र कङ्ग्रेसका अधिकांश नेताहरूले राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा नआउँदा राम्रो हुन्छ, विश्वप्रकाश लगायतकाको भोइस थियो। तर त्यसलाई उछिनेर शेखर कोइराला घरमै गएर राजनीतिमा आउन शुभकामना पनि दिए, आग्रह पनि गरे। कसरी हेर्नुभएको छ यो घटनाक्रमहरूलाई?
अब यो कस्तो छ भने अब यो नेपाल यहाँबाट चल्दैन, यो 12 बुँदेले चलाउँछ। अब 12 बुँदेलाई मालिक जम्मैले मानिसकेका छन्। अब यो घटनाक्रम विद्यादेवी चाइना गएर आएपछि उनले यो सुरु गरेकी देखिन्छ। अब यता शेखर रञ्जित रे आएपछि उनी अलिकति फुर्तीफार्ती गर्ने त्यस्तो देखिन्छ। र यो घटनाक्रमको तपाईँको नचाउने मान्छे कठपुतली नै हो नि त। कठपुतली सिमाना बाहिर छ भने यही घटनाक्रममा विद्यादेवीकै इस्युमा काँग्रेस पनि फुट्न सक्छ, एमाले पनि फुट्न सक्छ। यदि यसको ढलाउनका लागि
ए यो सरकार ढलाउनको लागि एमाले कङ्ग्रेस दुइटै पार्टी फुट्न सक्ने सम्भावना देखिन्छ।
दुईटै पार्टी फुट्न सक्छ। यदि यस शेखरले कङ्ग्रेस एमाले फुटाउने, यो चाहिँ विदेशी छन् भने, यसको पछाडि विदेशी छन् भने र यो
शेखरले कङ्ग्रेस फुटाउने, विद्याले एमाले फुटाउने, त्यस्तो सम्भावना देखिन्छ। शेखरको यो दौडधुपलाई सामान्य मान्न सकिँदैन।
सकिँदैन। यो त रञ्जित रे आएपछिको कुरो विकास भइरहेछ। अब काहीँ काहीँ म सामाजिक सञ्जालमा देख्छु, अब श्याम बस्नेतले कता भन्दै थिए विद्यादेवीलाई चाइना र भारत मोदीको दुइटैको समर्थन छ भने, त्यो समर्थन हो भने त पार्टी फुटेपछि मात्रै यो सम्भावना रहन्छ। र यदि पार्टी फुट्ने भयो भने चाहिँ कसैको यो योजना छ भने त्यो चाहिँ यो व्यवस्था फेरि जान्छ। हेर्नुहोस् है, यो पार्टी फुट्ने भनेको हो, यो दुईटा पार्टी फुट्यो भने यो व्यवस्था जान्छ, व्यवस्था जाने खेल हो।
एमाले कङ्ग्रेस फुट्यो भने यो व्यवस्था पनि जान्छ।
अब हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब यो व्यवस्थासँग चीन र भारत दुइटै असन्तुष्ट देखिन्छन्। चीन पनि असन्तुष्ट छ, भारत पनि असन्तुष्ट छ। अब भारतले त विभिन्न माध्यमबाट यो संविधानको विरोध गरेकै छ, तर अब उसले ठाउँ फेला पारेको थिएन। अब यो हो भने चाहिँ है फेरि, र अहिले पनि मलाई विश्वास चाहिँ के लागिराखेको छैन भने केपी शर्मा ओली र विद्यादेवीको यो वास्तवमा साँचो झगडा हो जस्तो मलाई लाग्दैन।
विद्यादेवी भण्डारीलाई यहाँ पुर्याउने मान्छे कोही हो भने केपी शर्मा ओली हो। र यदि यिनीहरू विदेशबाट परिचालित छैनन्, यसको उत्पादन यहीँभित्र छ, यसको चाहिँ तपाईँको रिमोट कन्ट्रोल हो भने चाहिँ केपी शर्मा ओलीको डिजाइनभित्र यो काम हुँदैछ। हिन्दी सिनेमा जस्तो एकदम चाहिँ हिरो र हिरोइनीको विच्छेद एकदम चाहिँ गरिदिने, अनि जब सिनेमा अन्तिम अन्तिम भलाएपछि अनि मिलन गर्ने। यदि यसको चाहिँ तपाईँको उत्पादन नेपालभित्रै छ भने विद्यादेवीले एमालेबाट रुष्ट भएर गएका असन्तुष्ट मान्छे भीमराव लगायतलाई फेरि एमालेमा ल्याउँछिन्। अनि एमालेमा ल्याएपछि जम्मै एमाले दह्रो हुन्छ, सायद सक्ने हो भने वाम एकता पनि हुन्छ। अब अहिले केपी शर्मा ओलीका कारणले वाम एकता हुन कोही पनि तयार छैन, माधव नेपाल पनि तयार छैन, अब प्रचण्ड पनि तयार छैन। अब उनीहरू विद्यादेवी भइन् भने चाहिँ सजिलो हुन्छ उनलाई, प्रचण्ड के अरे केपी शर्मा ओलीसँग सजिलो हुँदैन। यसको साँचो नेपालैभित्र छ भने प्रचण्डले पनि खेलेको हुनसक्छ विद्यादेवी मार्फत। यो केपी चाहिँ सबभन्दा समस्या भयो, न भनेको मान्छ न फुट्न दिन्छ, हिजो सिद्ध्याइसकेका थिएँ। अब विद्यादेवी त कमजोर मान्छे हुन्, त्यसैले प्रचण्ड र खेलेर एमालेलाई सिद्ध्याउने खेल अन्तर्गत विद्यादेवी प्रयोग भएकी हुन् भने यसको पछाडि विदेशी शक्ति छ भने यिनीहरूको खेल वास्तवमा आफ्नो चाहिँ तपाईँको यो साँचो खेल हुनसक्छ। यदि यसको पछाडि विदेशीहरू छैनन् भने, विदेशी छैनन् भने त्यो चाहिँ के हुन्छ भने तपाईँको केपी र विद्यादेवीको डिजाइन अन्तर्गत सायद केपी शर्मा ओलीले अब प्रधानमन्त्री पनि दुई ताल भइहालेँ, अब म राष्ट्रपति पनि हुँ, अनि विद्यादेवीलाई प्रधानमन्त्री बनाऊ, पार्टी अध्यक्ष बनाएर, अनि त्यहाँबाट पार्टी अध्यक्ष बनाएर प्रधानमन्त्री भएपछि त्यो प्रधानमन्त्री पनि राष्ट्रपति पनि दुइटै केपी शर्मा ओलीले चलाउने, यो रुसको पुटिन फर्मुला हो। यो चाहिँ पुटिन कहिले प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति आफै चलाउँछन्, कहिले राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री आफै चलाउँछन्, अर्को एउटा प्रोक्सी मान्छे हुन्छ। अब यो चाहिँ केही दिन पछाडि यसको अब जब खेल सुरु हुन्छ, अहिले पर्दा उग्रिन थाल्छ। यदि यसको पछाडि विदेशी छैनन् भने यो खेल चाहिँ केपी शर्मा ओलीको आफैको हो। यदि यसका पछाडि दुइटै विदेशी लागेका छन् भने यो साँच्चै खेल हुन्छ। यो खेलले काँग्रेस पनि टुटाइदिन्छ।
शेखरले किन विद्यालाई राजनीतिमा आउनुको लागि आग्रह गरे? राष्ट्रपति भइसकेको मान्छे कङ्ग्रेसले चाहिँ,
अब होला नि त यहाँ विदेशीको खेल न हो यो बाह्र मध्येको खेल। अहिले फेरि रञ्जित रे आएका छन् यहाँ,
तर शेखर कोइरालामा त्यो क्षमता छ 40% पुऱ्याएर पार्टी उठाउन सक्ने, एमाले कङ्ग्रेसमै त्यो तागत छ विद्या र शेखरको।
होइन यो पर्दै पर्दैन। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, 42 सालमा रामराजाले बम पड्काएको, उसले कलकत्तामा बसेर वक्तव्य दिएको, बम पड्काउने आफैले गरे। पुष्पकमल दाहालले 17,000 मान्छे मारेको, मारेको त होइन, उनले मारेको सब उनलाई स्वीकार गरे, मैले जनआन्दोलन गरेँ, जनयुद्ध गरेँ भनेर। र एउटै प्रमाण म भन्छु, सिन्धुलीमा 76 जना पुलिस मरेका थिए। एउटा भारतीय पत्रकारले अज्ञात विद्रोही भन्ने एउटा सानो किताब छ, त्यो किताबमा एउटा फोटो छ। जुन दिन सिन्धुलीमा 76 जना सशस्त्रका प्रहरीहरूलाई उहाँले मार्नुभयो, त्यो दिन प्रचण्ड बम्बईमा घुम्दैछ भनेपछि त्यो काम कसले गर्यो? त्यो काम त भारतका तपाईँको चाहिँ त्यो ब्ल्याक क्याटले गरे हो, सकार प्रचण्डले गरिदियो। प्रचण्डलाई भन्नुहोस् एउटा कुखुरा काट भनेर, प्रचण्डले आफूले कुखुरा काट्न सक्दैन। यो त अरूको प्यादा हो, उनीहरूले मारिदिने, उसले सकार गरिदिने। साइसाइ सुइसुई नेपालीले गरे होलान्, तर त्यो अपरेसनमा जुन तपाईँको मान्छे मार्ने, त्यो सेना मार्ने, प्रहरी मार्ने, यी माओवादीको क्षमताभित्रको कुरो हो र क्षमता कुरो होइन। अब यिनी एउटा घटना छ, अन्तर्राष्ट्रिय मञ्चका एकजना पत्रकार थिए, तिनले बाबुराम भट्टराई, यो अनामनगरमा तिनको अफिस छ, नवराज अधिकारी, त्यहाँ आएर उनी बारम्बार लु पार्टी खोलौँ, यहाँ तपाईँ म अध्यक्ष हुन्छु, के गर्छु के गर्छु भनेर बाबुराम कुरा गर्दा रहेछन्, त्यसको केही छलफल गर्दै रहेछन् यिनीहरू। एक दिन आएर बाबुरामले के भन्नु भने अब म दिल्ली जाने भएँ, अब यो पार्टी सार्टी नखोल्ने भन्नु। किन जाने त तपाईँ दिल्ली भनेको सशस्त्र क्रान्ति गर्न जाने। अनि यो क्रान्ति कसरी हुन्छ त भन्दा कसरी हुन्छ थाहा छैन, यो जम्मै काम भारतले गर्छ, बल्ल भारतले बोलायो म हिँडेँ। किनभने प्रचण्डसँग भारतले बाबुरामलाई लगान गाँठो गाडिदिनु जोडिदिनु पर्ने थियो। भनेपछि यो माओवादीको जनयुद्ध त त्यही हो। अब हिजो बाबुराम र प्रचण्ड एकै ठाउँ भएका दाजुभाइ जस्ता बाउ छोरा जस्ता भएका मान्छे अहिले किन फुटो त? प्रयोगशाला नामको किताब किन छापियो सुधीर शर्माको? त्यो किन छापियो भने प्रचण्डलाई कमजोर बनाउनु थियो। हिजो गौरमा त्यत्रो माओवादीका मान्छे किन मरे त? यो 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 छ नि यो उपेन्द्र यादवको कारणले त्यहाँ थुप्रो माओवादी मान्छे मरे। त्यो के हो भने यो कन्ट्रोलभन्दा बाहिर जान सक्छ है यो मान्छे। यो कहिलेकाहीँ खेलाउँदा खेलाउँदै भूत भएर आउँछ नि, भूत जगाउँदा जगाउँदै त्यो भूत त फेरि बैठाउन सकिँदैन। भूत बैठाउने प्रयोजनको लागि यो जम्मै काम भयो। अब केही दिन प्रतीक्षा गर्नुहोस्, यो यदि हो भने यो फास्ट डेभलपमेन्ट हुन्छ, यसको विकास चाँडै हुन्छ, देखिन्छ। अब चाहिँ उपेन्द्र यादवले विश्वास फिर्ता लियो, अब एक महिनाभित्र केपी शर्माले विश्वास लिनुपर्छ, अब संसदमा विश्वास लिई भन्ने दबाब पर्न सक्छ। संवैधानिक व्यवस्था पनि सत्तामा सामेल भएको कोही मान्छेले विश्वास लियो फिर्ता गरौँ भने एउटा त तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टीको त मन्त्री नै छ, त्यसले पनि फिर्ता गरौँ। त्यसैले अब यो 30 दिनभित्र, हिजोका मितिले 30 दिनभित्र यदि यो हो भने अब कता जान्छ त हेर्नुहोस् है। र भोलि काङ्ग्रेस र माओवादीका फोरेर शेखर र विद्यादेवी भण्डारीको पनि त गठबन्धन हुन सक्छ नि त, त्यसमा प्रचण्ड पनि आउन सक्छ। र अहिले हेर्दाखेरि एमालेको केपी शर्मा ओलीलाई भारतले चित्त नबुझाएको, अनि काङ्ग्रेसलाई पनि भारतले चित्त नबुझाएको, उसले विभिन्न तपाईँको चाहिँ हिन्दू धर्म लगायतका कुरामा यिनीहरूभन्दा गरिदिन्छौँ भन्ने, यहाँ आउँदा नगर्ने तैँले भनेको मान्छेहरू हामी भनेर भारतलाई नै गाली गर्ने। आखिर यो संविधान जारी हुँदा भारतले ब्लकेड त गरेको, त्यो ब्लकेडको जे कारणले ब्लकेड भएको थियो त्यो रोग निको भयो त? निको भएन भने त त्यो त जहिले पनि प्रकट हुन्छ। त्यसैले हेरौँ यो अब एक महिनाभित्र भन्नुहोस् न, हिजोका मितिले एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ।
शेखर टिमका मान्छेहरू र विद्या टिमका मान्छेहरूले, सांसदहरूले विश्वासको मत लिन खोज्दाखेरि नदिन सक्ने त्यस्तो सम्भावना देखिन्छ र त्यसकै आधारमा सरकार ढल्न सक्ने।
होइन, ढल्न सक्छ त्यो त, भाँडाबैलो त गर्नु पर्यो नि, विश्वास नदिन सक्छ। अब उनीहरूको पनि
तर पार्टीले व्हिप जारी गर्छ। ओली र देउवा कतिपयले के भनिरहेछन्,
व्हिप जारी गरे पनि त आधी आधी पार्टी फुट्नलाई त के बिग्रो त?
ओली र देउवा एक ठाउँमा हुँदासम्म यो सरकार कसैले हल्लाउन सक्दैन।
होइन, हर्दैन, होइन, पार्टी फुटेर पनि त तपाईँको विश्वास नदिन सक्छ नि त। थोरै दुई चारजना भयो भने नै निकालिदिन्छ, निर्वाचन आयोगमा 60% पुर्याएर 40% पुर्याएर अर्को पार्टी बनाइदिन्छन्। केन्द्रीय समिति र तपाईँको संसदीय दलको 40% भयो भन्दै त पुग्छ, बाँकी जम्मै उसैले गरिदिन्छ नि, चिन्तै नगर्नुहोस् न। प्रचण्डलाई एउटा चाहिँ तपाईँको चितवनको ब्याक बेन्चर, त्यो ब्याक बेन्चरलाई यत्रो ठुलो नेता बनाएर कसरी पठाइदियो? झन्डै झन्डै दुई तिहाई आएको बुद्धि क्षमता त देखिहाल्नुभयो हामीले, कहाँ कहाँ माओ रहेछ, माओ त होइन नाम मात्रै माओ रहेछ, काम त जम्मै रावको गर्दो रहेछ। यदि यो हो भने जम्मै काम उसैले गरिदिन्छ, होइन भने अब के हो? अब विद्यादेवी कति अगाडि हुन्छन्, एमालेको अब सचिवालयको मिटिङले के गर्छ, एमालेको चाहिँ तपाईँको विधान महाधिवेशनमा विद्यालय प्रवेश पाउँछन् कि पाउँदैनन्। अर्को एउटा चाहिँ विद्या र केपीको चाहिँ तपाईँको मिलेमत्त हो भन्ने चाहिँ केबाट देखिन्छ भने उसले त्यो रिनु कसरी गरिन्छ विद्यादेवी भण्डारीले सदस्यता? अहिले त तर्क के छ भने राष्ट्रपति भइसकेको भनेको पार्टीको राजनीतिभन्दा माथि गएको मान्छेले फेरि सदस्यता रिनु गर्नु हुँदैन। अहिलेका बेलामा केपी शर्मा ओलीले भनेको नमान्ने कोही एमालेको कार्यकर्ता होला जसको चाहिँ भविष्य सिद्ध्याइदिन सक्छ केपी शर्मा ओलीले, कसरी रिनु भयो त?
रिनु भएको कुरो हेर्दा केपी र तपाईँको विद्यादेवीको डिजाइन देखिन्छ,
तर विद्याको लाइनमा ईश्वर पोखरेल पनि खुलेर बोलिरहेछन् र उनले के भनेछन् भन्दा 70 वर्ष उमेर हद त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्दाखेरि त ओली त रोकिने भयो।
उसको चाहिँ यस्तो छ होला भन्नु होइन होइन, त्यो चाहिँ अहिले अब त्यो पनि हुनसक्छ।
त्यसमा पनि यो पनि डिजाइन हो।
अब चाहिँ यो ऊ छ नि के अरे ईश्वर पोखरेल, पहिलो ऊ चुनाव हारो, सायद केपीलाई दोष दिने होला चुनाव हारियो भनेर। दोस्रो ऊ अहिले कुनै राज्यको कोष चाहिँ पदमा छैन। अब राज्य पदमा नभएपछि अपोजिसनमा गयो, उसको सायद अप्पर हाउसमा हारेको भए पनि नियुक्ति गरिदिएर मलाई मन्त्री दिनु पर्थ्यो भन्ने केही तर्क होला उसका। अहिले के हो भने विद्यादेवीको पछाडि लाग्यो। अब मालिकले पनि त भने होला नि, कुनै त मालिक त छ यिनीहरूको, त्यसै यहाँ आएर तपाईँको यिनीहरूले राजनीति गरे त होइन, मालिकको आदेश बमोजिम राजनीति हुन्छ नेपालका। अब कोही मालिक चाहिँ उत्तरतिर छ, कोही मालिक दक्षिणतिर छ, कोही मालिक युरोपतिर छ, यहाँ पनि त खेल त। त्यसैले यो केही भदौसम्मको विधान अधिवेशन, अहिलेको अब केन्द्रीय समितिको मिटिङमा एउटा तय हुन्छ, अब विद्यादेवीलाई विधान महाधिवेशनमा प्रतिनिधि बनाउने कि नबनाउने। विधान महाधिवेशनमा उनलाई प्रतिनिधि बनाइन्, अर्को अधिवेशनमा पनि प्रतिनिधि बनिहाल्ने भए। अब यी विधान अधिवेशनबाटै उनलाई चाहिँ परिवार नियोजन गरिदियो भने अब त्यो के हो भने यिनीहरूको खेल मिलेमत्तको खेल होइन रहेछ, वास्तवमा असली नै खेल रहेछ भन्ने कुरो। अब यो भदौको जुन तपाईँको अब केन्द्रीय समितिले गर्ने मिटिङमा विद्यादेवीलाई प्रतिनिधि बनाउने कि नबनाउने, त्यसपछि चाहिँ के हो भने प्रतिनिधि बने भने बुझ्नुहोस्,
तर विद्याले त जनताको बहुदलीय जनवाद सिद्धान्तले पनि लोकतन्त्रमाथि सकेसम्म सर्वसम्मत हुन्छ, नत्र लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छानिने कुरामा कसैले आपत्ति जनाउनु पर्दैन भनेर खुलिसकिन्।
होइन होइन त्यो त उनले त भनिन्, भन्ने र गर्ने होइन होइन, भन्ने र गर्ने होइन होइन, यो भन्ने एउटा हुन्छ, भर्ने एउटा, गर्ने एउटा हुन्छ।
केपी शर्मा ओलीले हिजो मात्रै पनि फेरि म 84 को पनि अध्यक्ष हो, मेरै नेतृत्वमा बन्छ भनिसके। फेरि कसैले जस्तो पनि देखिन्छ
यहाँ राजनीतिमा बोली फेर्छन् होइन, पार्टीको एकताका लागि, मदन भण्डारीको सपनाको लागि, पार्टीमा फेरि एक भर दह्रो कम्युनिस्ट पार्टी बनाउनका लागि मैले मेरा कुरा दाबी छोडिदिएँ भन्न पनि तयार नि।
के बोली फेर्छन् केपी शर्मा ओली
महाकाली बेचे जस्तै त हो नि। विद्यादेवीलाई टीकाराम यात्रीले राष्ट्रपति छोड्ने बेलामा टीकाराम यात्रीले के सोध्यो भने तपाईँ 8-8 वर्ष राष्ट्रपति हुनुभयो, आफ्नै पतिलाई न्याय दिन सक्नु भएन, पतिको हत्यारा किन पत्ता लगाउन सकेन भन्ने टीकाराम यात्रीको प्रश्नमा विद्यादेवी के भन्छन् भने हामीहरूले त चाहिँ तपाईँको विद्या मदन भण्डारीको हत्यारा पत्ता लगाउन खोजेको, तर कर्मचारीले मानेन। हेर्नुहोस् है, विद्यादेवीको क्षमता चाहिँ कस्तो छ, कर्मचारीले त्यो फाइल एउटा टेबलबाट अर्को टेबल लगिदिएन अरे, नभए त विद्यादेवी भण्डारीको हत्यारा पत्ता लगाइसकेको मदन भण्डारीको।
मदन भण्डारीको।
त्यसैले यिनीहरूका यी कुरा छोडिदिनुहोस्, यी विदेशीका प्यादा हुन्। अब कसको प्यादा हो, यसको पछाडिको कठपुतली को छ? आफै कठपुतली हो भने
तर शेखरको जुन दौडधुप छ नि, उनी अब प्रधानमन्त्री हुने लाइनमा हुन्, जबकि प्रचण्डलाई भेटिरहेछन्, विद्यालाई भेटिरहेछन्, त्यसै त किन दौडिरहनु उनी?
होला। अब अहिले त्यो हो भने अब केपी पछाडिको प्रधानमन्त्री शेखर हो,
तर ओली र देउवाको सहमति फेरि देउवा प्रधानमन्त्री,
त्यो त पार्टी फोडिदिन्छ, पार्टी फोडिदिन्छ। यही भन्नुहोस् न, अब विश्वास अविश्वास उपेन्द्र लिएर आएको चाहिँ सरकार छोडेपछि यही विश्वास अविश्वासमा जम्मा यो काम हुन्छ एक महिनाभित्रमा। यदि यसको पछाडि विदेशी छन्, काङ्ग्रेस पनि फोर्ने मान्छन्, एमाले पनि फोर्ने मान्छन् भने काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ।
ए ठुला पार्टी फुट्ने सम्भावना देख्नुहुन्छ?
छ त, नभए परिवर्तन हुँदै हुँदैन नि। 47 सालको संविधान फ्याँक्दा जम्मै पार्टी फुटे। अब यहाँ पनि यो संविधान विदा गर्ने हो र यो व्यवस्था विदा गर्ने हो भने हरेक पार्टी फुट्नुपर्छ। माओवादी त फुटेर तयार छ, माओवादी अब फुटाउनु परेन। अब फुटाउनु पर्ने दुईवटा पार्टी छ, एमाले, एमालेको पनि एकचोटि गयो, तर जति ठुलो नोक्सान पार्ने गरी जानुपर्ने माधव नेपालले सकेनन्, त्यो अलिकति चोइटिएर मात्रै गयो। त्यसलाई फेरि फुट्नुपर्ने मागिन्छ। अब त्यो फुटाउनका लागि त विद्यादेवी र शेखर कोइराला भयो भने फुट्छन्। त्यसैले यो चाहिँ अब यही विश्वासको
तर प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले यो गठबन्धन 84सम्म जान्छ। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ, केही समयपछि म हुन्छु।
त्यो त उनीहरू ठीक छ, यो त
देउवाको कुरा छ भने ओलीले म 11 महिनापछि अब देउवालाई प्रधानमन्त्री बनाउँछु भनिरहेछन् त फेरि यो के हो?
हो। त्यो चाहिँ शेरबहादुर र केपीको बेहोरा, बेहोरा त अरू पनि सुरु भयो नि। अब विद्यादेवीको व्यवहार र शेखरको व्यवहार के त? त्यसै त हिँडे होइन नि। विद्यादेवीलाई शेखर कोइरालाले राजनीतिमा आउनु तपाईँ एकदम शुभकामना छ, किनभने यो पनि रञ्जित राय आएपछि भन्न थाले।
राजनीतिमा आउनु भनिसके,
हेर्नुहोस् है, यहाँ शेखरको दौडधुप किन सुरु भयो, यसले नै तय गर्छ। त्यसै उपेन्द्र मतलब सरकार छोडिदिए, विश्वासको छोडिदिए भने चाहिँ ठिक्क अब ऊ लिनु पऱ्यो, विश्वास लिनु पऱ्यो।
उपेन्द्रले फिर्ताले
एक महिनाभित्र विश्वास हुनै पऱ्यो त अनि खेलखाल सुरु हुन्छ। त्यसैले यसको पछाडि को छ, यसको उत्पादन नेपालभित्रै हो, यो बेकार केही पनि हुँदैन। केपी र शेरबहादुरले नै मिलिजुली खान्छन्। यसको पछाडि रिमोट कन्ट्रोल विदेशी छ, यी रिमोट कन्ट्रोलका प्यादा हुन् भने यही विश्वास अविश्वासमा जम्मै कुरो फेरि जे हुन्छ नेपालमा राजनीतिमा फास्ट डेभलप हुन्छ है। फेरि यदि यो डिजाइन हो भने
यो सरकार ढल्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ ठ्याक्कै चाहिँ विदेशी नेपाली भन्दा नि अहिलेसम्मको जुन हिसाबले दौडधुप छ नि, जुन सिनारियो क्रिएट भइरहेछ नि, यसले ओली सरकार ढल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
कसको ढल्न त स्वाभाविक जतिखेर पनि ढल्छ नि। यही घटनाक्रम आयो, विद्यादेवी र विद्यादेवीका ग्रुपमा तपाईँको एमालेको कित्ताकाट भयो र बाह्र बुँदेले चाह्यो भने जम्मै केपी शर्मा ओलीलाई एक्लै बनाइदिन्छ नि, उसलाई त्यो क्षमता प्रभाव छ।
केपी शर्मा ओलीको प्रभाव छैन पार्टीमा?
यी त रिमोट कन्ट्रोलवाला हुन् कार्यकर्ता, संसद भन्नुहोस् न,
ए कार्यकर्ताहरू पनि रिमोट कर्ता, सांसदहरू पनि छुट्टा छुट्टै शक्ति केन्द्र छन्।
छुट्टा छुट्टै छ त। भोलि उसले चाह्यो भने चिन्याइदिँदैन, मालिक त उही हो नि। एउटा घटना छ तपाईँको, बीपी जब अमेरिकामा औषधि गरेर आएपछि अनि भारतमा आउँदाखेरि भारतले बीपीलाई के भन्यो अरे भने, अब तपाईँ नेपाल नजानुहोस्, म तपाईँलाई नेपालको प्रधानमन्त्री बनाएर पठाइदिन्छु, यहीँ बस्नुहोस् भनेर भारतले प्रस्ताव गर्यो। बीपीले के भन्यो भने, ए तिमीले बनाएको प्रधानमन्त्री, तिमीले बनाएको प्रधानमन्त्री त तिमीले नै हटाउँछौ, म तिमीले बनेको प्रधानमन्त्री हुनु छैन भनेर नेपाल आए। नेपाल हुन्जेली, बीपीको जीवन हुन्जेली यो सब लफडा आएन। जब बीपीको जीवनकाल सकिएपछि गिरिजा प्रसाद कोइराला र प्रचण्ड भेट भए अनि भारतको योजना त्यहाँबाट यी दुईटा उत्तर र दक्षिणका परस्पर विपरीत सिद्धान्तवालालाई 12 बुँदे गरेर एउटै टाट्नामा ल्याएर भात खुवाइदियो, घाँस खुवाइदियो। त्यसैले विदेशीले चाहने हो भने दरबार हत्याकाण्ड कसैले कल्पना गरेका थियो? नेपालमा गणतन्त्र आउँछ भन्ने कसैले कल्पना गरेका थियो? नेपालमा 17,000 मान्छे मारिन्छन्, 140वटा ब्याङ्क लुटिन्छन् भन्ने कसैले कल्पना गरेका थियो? यो कहाँबाट भयो त भन्दाखेरि रिमोट कन्ट्रोलबाट भयो। अब उनीहरूले त्यो कुरो समर्पण गरिसकेका छन्, कठपुतली भइसकेका छन् भने अब त्यो त स्वाभाविक हुन्छ। र मैले त के भन्छु भने उही धेरैले भने, बाबुरामले भन्यो, हरेकले भने, नेपालको चाहिँ सत्ताको चाबी नेपालमा रहेनछ। सत्ताको चाबी बोकेर त अर्कै बसिया छ, बाह्र बुँदेवाला बसिया छ कि युरोपियनवाला छ कि चाइनिजवाला छ। जब विदेशीको एजेन्ट हुन तयार भइसकेपछि त उसैले गरिदिइहाल्छ नि, किन तपाईँ चिन्ता गर्नुहुन्छ?
आज राष्ट्रिय सभागृहमा माधव नेपालको पार्टी र वामदेव गौतमको समूहबीच एकता भइरहेछ,
राम्रो, दुईटा अपराधी एक भए। दुईटा अपराधी भनेको माधव नेपाल ललिता निवास खाने र तपाईँको पतञ्जलि खाने, वामदेव गौतम होइन,
तर राजनीतिक प्रतिशोध भयो भनिरहेछ नि त फेरि माधव नेपालले त
वामदेव गौतम सुन तस्करी गर्ने मान्छे। प्रदीप नेपालले भनेको छ नेपालमा सबभन्दा ठुलो सुन तस्कर गर्ने कोही मान्छे हो भने वामदेव भनेको छ। पानोरामा होटेलमा अहिले भिजिट भिसावाला प्रति दिन 50 लाखको ठेक्का छ नि, वामदेवले गृहमन्त्री भएका बेला 7 दिनै ठेक्का लाग्थ्यो
ए सुनको लागि।
सुनको ठेक्का। 7 दिन कसैले बढाबढ गरेपछि त्यस्तै छ नि, उसले जति ल्याउन पनि पाइने, क्विन्टलका क्विन्टल ल्याउने। अब यी दुईटा साना डाका दल भयो भने अनि डाका गर्न सकिँदैन, ठुलो घरमा डाका गर्नु पर्यो भने साना साना डाका दल मिल्नु पर्यो। अब दुईटा अपराधी डाका दल मिलेर अब यो देशलाई के गर्न सकिन्छ भन्ने यो चाहिँ खतराको घन्टी बज्यो। फेरि दुईटा अपराधी मिलेपछि अब वामदेव र माधव नेपाल मिले। अर्को पनि एङ्गललाई हेर्न सकिन्छ, दुईटा सुँगेका हाँगा ल्याएर तपाईँको चाहिँ मल हालेर पानी हालेर त पाउलिन्छ र
यसले राजनीतिमा के प्रभाव पर्छ नेपालको?
पार्छ पार्छ पार्छ। माधव नेपालको त्यसै र वामदेव त्यसै चल्ने मान्छे होइन, यो पनि रिमोट कन्ट्रोलभित्रकै मान्छे हो। अब एउटालाई यता जा भन्छ, एउटालाई उता जा भन्छ, अर्कालाई उता जा भनिदिन्छ, अनि त्यही भाँडभैलो निकालिदिन्छ। त्यसले पनि यो के हो भने अपराधिक जत्था ठुला भए, गाउँमा दुईटा दादा मिले भने त्यो दुईटा दादा झगडा गरुन्जेली चाहिँ गाउँ सुरक्षित हुन्छ। दुईटा दादा मिले भने गाउँ दुईटैले सिध्याइदिन्छन् त्यो गाउँलेलाई कुटेर। अब यो दुईटा अपराधी, एउटा सुन तस्कर, एउटा जग्गा तस्कर, प्रमाणित है फेरि माधव नेपाल। अब जम्मै त नेपालका कम्युनिस्ट त अपराधी हुन् जम्मै, नेपाली जनताले अपराधीलाई मात्रै पत्याउँछ। अब अपराधी अपराधी मिले भनेदेखि त खतराको घन्टी बज्यो। अब के हुन्छ, अब भारतको सेना ल्याउँछ कि माधव नेपालले, उसको त कुरो त्यही छ। पहिलेदेखि नै पनि ललितपुरमा मिटिङ बस्दा सिपी मैनालीले लेखेर, राधाकृष्ण मैनालीले लेखेका किताबमा त्यो छ, भारतले हतियार पनि दिन्छ, सेना पनि पठाउँछ, गणतन्त्र ल्याउनु पर्यो भन्ने प्रस्ताव गरो। मदन भण्डारी मानेनन्। अब मदन भण्डारी मारिए, प्रस्ताव गर्ने मान्छे महासचिव भयो। हेर्नुहोस् है, मदन भण्डारी नमारिएर एमालेको महासचिव मदन भण्डारी भइरहेको भए यो घटनाक्रम आउने पनि थिएन होला। अब हेर्नुहोस् त, महाकाली सन्धि पनि हुने थिएन।
ए महाकाली सन्धि पनि हुन्थेन।
त्यसैले यो जम्मैको पछाडि विदेशी छन्। अब यो पनि देखिन्छ यहाँ, माधव नेपाल र वामदेवको एकता पनि यो फास्ट डेभलपमेन्टको राजनीतिको एउटा सङ्केत हो यो। अब कसरी सङ्केत हुन्छ? सायद यो केपी शर्मा ओलीलाई कमजोर बनाउने खेल हुन सक्छ। उसका त दुइटै शत्रु, अब दुईटा शत्रु मिले भने ऊ कमजोर हुन्छ। अब यहाँ प्रयोग भएको छन् फेरि यसको अर्थ फेरि केपी शर्मा ओली ठिक भने होइन, मैले घटनाक्रमको विश्लेषण गरेको हो। ठिक त कोही पनि छैनन् 12 बुँदेका सही गर्ने जति, जम्मै अपराधी जत्था हो नि।
भिजिट भिसा प्रकरणले अहिले सदनदेखि सडकसम्म आवाजहरू उठिरहेछ, तर सरकार त्यसतिर गए जस्तो देखिँदैन। र स्पेनमा पनि प्रधानमन्त्री गएकै कार्यक्रममा पनि कतिपय मान्छेहरू गए फर्केनन् भन्ने कुराहरू पनि उठिरहेछ। यो मानव तस्करहरूको मनोबल किन यति धेरै बढेछ भनेर सदनमै कुरा उठ्छ। छानबिन समितिका नाममा पनि विभिन्न बनाउने भनेर पनि भन्छन्।
तर एउटा कस्तो छ बुझ्यो भने यो चाहिँ नाटक गर्छन्।
यो चाहिँ के हो?
यो
गृहमन्त्रीले त समिति भन्छ, छानबिन हुन्छ भनिरहेछ नि त फेरि
के भन्छ त, उसै अन्तर्गतको समिति भन्छ, उसको कारिन्दा राख्छ, त्यो कारिन्दाले गर्छ त। र प्रचण्डले भने यो 64 सालदेखिको भिजिट भिसा चलेको, यो त गणतन्त्रको उपलब्धि हो। अनि गणतन्त्रको उपलब्धि भिजिट भिसा नि, यो गणतन्त्र चलाउनलाई के हो भने यही तपाईँको भिजिट भिसा चलाउनलाई नेपालका उद्योग कल कारखाना बेचेर खाए, बेचेर खाने यिनै पार्टी हुन्, काँग्रेस अनि एमाले। अनि यही जम्मै चाहिँ तपाईँको भिजिट भिसा चलाउनलाई नेपाली काङ्ग्रेसको नेवी सङ्घले युनिभर्सिटी चाबी लगाएको छ। सत्तारूढ दलको मान्छेले चाबी लाउँछ, भिसी नियुक्ति गर्छ। प्रधानमन्त्री त चाबी किन लगाएको खोल भन्दैन, किनभने पढ्न नदिएपछि भिजिट भिसामा जानु पर्यो नि मान्छे। यो जम्मै यिनीहरूको अपराधिक कारोबार हो। त्यो अपराधी कारोबार जम्मैले खाने धन्दा यही हो। अनि यो खाने चाहिँ कसरी भन्दा हुन्छ? हुँदैन। नाटक गर्दैछन्, हेरौँ न नाटक गर्ने, अब भन्न त भन्छन्। अब चाहिँ भन्नुहोस् न, स्पेन कि के अरे उहाँ स्पेनमा गएको पनि प्रमाणितै भइसक्यो चान्चुन।
स्पेन।
अब चान्चुन प्रमाणित भएपछि त्यहाँ पनि छानबिन त हुँदैन।
तर कस्तो घटिया राजनीति गरेका हुन् प्रतिपक्षी दलहरूले, केही व्यक्तिहरूले भनेर प्रधानमन्त्रीले भनिरहेछन्।
प्रधानमन्त्री भन्दा ती मान्छे किन गए त त्यहाँ? ती सायद उनीहरू अब केही दिन पर्खिनुहोस्, केपी शर्मा गजब छ बा।
मैले के मान्छे लिएर जान्छु भनिरहेछन् त उनले त फेरि।
गिरिबन्धु खानेले के गर्छ? सुध्या ठाउँ टाउ काट्नेले के गर्छ? गर्छ कै?
हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता हेर्नु भएन, देशको लागि मैले केही घात गरेको छैन, हिजो मात्रै बोलेछन्।
अनि चाइनाको रेल, चाइना झुट हो गरेको छैन। अनि महाकाली बेत्ता के भएको बोले त एउटा मेरो जवाब सुनाइदिनु न। मेरो पनि तपाईँ त अन्तर्वार्ता लिन जान पाउनुहुन्छ एमालेकामा। 51 सालमा महाकाली बेच्दा के भनेर उहाँले भारतलाई दिनुभएको? एक वर्षमा महाकाली भारतलाई दियो भने 1 खरब 21 अरब आउँछ। अनि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अहिलेसम्म के भयो? अस्ति भीम उपाध्यायले एउटा स्ट्याटस लेखेछन्, 900 अरब भयो अरे। त्यो पैसातिर राष्ट्रघात हो कि होइन? नेपाली जनतालाई महाकाली पास हुँदाखेरि चाहिँ यति फाइदा हुन्छ भनेर भन्यौ, त्यो फाइदा नआएर निःशुल्क भारतलाई गएपछि के भयो त? अनि त्यही महाकाली सन्धि हो जसको कालापानी र लिपुलेख पनि भारतलाई यिनीहरूले बुझाए, त्यही महाकाली सन्धि हो। अनि मदन भण्डारीको हत्या हुँदाखेरि तिमीले केपी शर्मा ओलीले के भनेको थियो? मदन भण्डारीको हत्याराको घर मलाई थाहा छ, अनि त्यसको कता फेरि गएको छ त्यो पनि थाहा छ, नेपाली काङ्ग्रेसले पक्रिँदैन, एमालेलाई सत्तामा पुर्याइदिनुहोस्, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। घात हो कि होइन? त्यो के अर्थ लाग्छ त मदन भण्डारीको हत्यारा? विद्यादेवी भण्डारी त्यसो भन्ने, केपी शर्मा ओली त्यसो भन्ने, यसको कुरो के छ? अनि फाइदा जस्तो भन्नु न, दरबार हत्याकाण्डलाई राजा ज्ञानेन्द्रलाई फाइदा भयो, उनले मारे भने नि, मदन भण्डारीको हत्यामा फाइदा कसलाई भयो? माधव नेपाललाई, महासचिव भयो। अनि यो कसले मारो त? किन अनुसन्धान हुँदैन? त्यो अमर लामा कसले मारो? माओवादीले मारो। अनि घात गर्नु भएन। अनि जनतालाई झोका दिएर चाहिँ चाइनाको रेल, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, पोखरा आएपछि कुस्मा
एक वर्षभित्रमा दैलेखको ग्यासहरू वितरण हुन्छ भनिसके।
आइहाल्यो भने गफ त चन्द्रमा पठाइदिनुहुन्छ उहाँले, केबल कार गफले त फेट्ट थिच्ने ग्यास आइहाल्छ। आयो। अनि घात गर्नुभयो कि गर्नु भएन? अनि 12 मध्ये 17,000 मार्ने मान्छेसँग सत्ता सम्झौता गरेर सत्तामा आउनुभयो। सिङ्गापुर र स्विजरल्यान्डका गफाडीका गफ बजाउनु भयो। भयो कि भएन राष्ट्रघात? भन्न त यिनीहरूले के के भन्छन्, के के भन्छन्। सिक्किममा लेन्डुप दुर्जेका हनुमान अहिले पनि छन् अरे। ती हनुमानले के भन्छन् अरे भने हामीहरूले यो देश सिक्किममा भारतमा विलय गरेर ठुलो हित गऱ्यौँ भन्छ अरे। यही हो केपी शर्मा ओलीको राष्ट्रघात गरेकै छैन। देशको राजनीति भारतलाई जिम्मा लाउने, भारतले पालन पोषण गरेको माओवादीसँग गठजोड गर्न आएर सत्ता हत्याउने, अनि चाहिँ मैले राष्ट्रघात गरेका छैन भन्ने मिलो। एउटै मात्रै जवाब देऊ, महाकाली सन्धि राष्ट्रघात हो कि होइन?
राजसभाले हस्ताक्षर अभियान सुरु गरिरहेछ। अब 5 गतेबाट त घर घरमा गएर हस्ताक्षर गर्ने घर दैलो अभियान पनि चलाइरहेछ। यसमा राजनीतिक प्रतिशोध हो होइन भन्ने किसिमका टिका टिप्पणी पनि भइरहेछ। यो अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो के हो भने यसको पछाडि पनि अब यो रवि लामिछानेलाई रञ्जित रेलले उसलाई होइन बालेनलाई, रञ्जित राले एकदम सबभन्दा राम्रो काम गर्ने मान्छे बालेन भने अब यिनको म्याउ कहाँ हो भन्ने कुरो अलिअलि खुल्ने भयो बालेनको। अब रवि लामिछानेको त झन्डै देखिन्छ नि, उहाँको रङै देखिन्छ नि। युरोपियन युनियन त मालिकले भन्नु होला, जे जे मालिकले भन्नु त्यही त्यही गर्छन्। अब उनको एउटा के हो भने आपराधिक ब्याकग्राउन्डमा जनताका दुहाई दिएर सङ्गठन विस्तार गर्दैछन् नि। अब नेपाली जनता पनि अपराधी पत्ता लाउँछ, अपराधी नभइकन भोटै हाल्दैन। अब उनले पनि अब त्यही धन्दा गर्दैछन्। अब स्वाभाविक नेपाली जनताले पत्याउँछन्। 48 कि 46 लाख त पैसा पनि दिएछन्, सहकारी पनि अरब अरब छ गरे, सब जतिले पनि गरे हुन्छ हस्ताक्षर।
24 लाखले त हस्ताक्षर गरे भन्ने कुरा छ।
हस्ताक्षरको हिसाब गर्ने हो भने जनसङ्ख्याको हरेक पार्टीको सदस्य हो भने नेपालको 8 करोड छ अरे जनसङ्ख्या। एमाले, माओवादी, काङ्ग्रेस, स्वतन्त्र पार्टीमा सदस्य त एउटा मान्छेले चारतिर सही गरिदिन्छ, चारतिर तपाईँको सदस्यता लिन्छ। अब उहाँसित सहकारीको पैसा छँदैछ, फाइदा त राम्रै हुन्छ होला। त्यसैले यसले केही अर्थ राख्दैन। अब जनता चाहिँ परिवर्तनको सङ्घारमा छन्, कसैले परिवर्तन गरिदियोस् भन्नेमा छन्। हिजै राजावादी आन्दोलनमा यो व्यवस्था गइसक्थ्यो। राजाको गल्ती चाहिँ मैले 87 वर्ष लौरोवालालाई उहाँले हिरो बनाइदिनु भयो। कमल थापा फेल भएको नेपालको बदनाम पात्र, केशरबहादुर जुन पार्टी पनि चार्न तयार भएका मान्छे यस्तालाई लागेपछि उहाँको पनि उल्टो काम भयो। सिनेमा बनाउने मान्छेले निर्देशकले राम्रो हिरो बनाएन भने सिनेमा चल्दैन। अब यी जम्मै कुरो एकै ठाउँ जोडौँ न, हेरौँ न अब के कता सिनेमा कता जानेछ यो सिनेमा, हेरौँ अनि त्यसबाट मात्रै हुन्छ।
फेरि राजा ल्याउने भनेर संयोजक भएका मान्छे फेरि राप्रपामा फर्किन्छु भन्दै हिँडिरहेछन्।
अब त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, त्यसको म प्रवक्ता होइन, प्रवक्ता भएका स्वागत नेपाललाई सोध्नुहोस्, उनले जान्दछन् यी सब कुरा।
तर राजावादी आन्दोलन त अब तुइयो भन्छन् नि त।
होइन, नयाँ सिरामा मान्छेले खोजिराखेका छ, तर दरबारका सचिवको गल्तीको परिणाम यो हुँदैछ। जब दरबारका सचिव आन्दोलनको पछाडि कुद्छन् अनि आन्दोलन भाँडिन्छ। यो मलाई आफैले गरेको अनुभव छ। अब त्यो त अब राजा ज्ञानेन्द्रलाई पनि चाहिँ त होला, अब गलत तपाईँको लौरो सन्ठीको लौरो टेकेर अनि हिमाल चढेर पहाड चढिन्छ, लौरो त दह्रो टेक्नु पऱ्यो नि। नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा यी सन्ठी बदनाम पात्र नेपालको राजनीतिमा, आयाराम गयाराम। अनि यस्ता जब कमल थापा र केशरबहादुर निस्के मान्छेले ओठले पुर्याउन थाले, ए राजाका मान्छे पनि त यिनै रहेछन्, यिनीहरू त हामीहरूले भोगेकै हो नि भनेर ओठले पुर्याउन थाले। राजाको त म अन्यथा थिएन। यी जम्मै के हो भने राजा बेच्ने खाने यस्ता पात्र आएपछि राजाको आन्दोलनले पनि हावा खायो।
तर विभिन्न दलका नेताहरू, विभिन्न व्यक्तित्वहरूले पनि रविमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियानमै सहभागी भएको छन्।
होइन बाबुरामले न होइन, सुन्नुहोस् त, यस्ता त्यो न्यायाधीशको पनि हामीहरूले रिटायर भएका न्यायाधीश नेपालमा 65 वर्ष पुगेपछि सरकारले अब तेरो दिमाग चल्दैन, अब त घरमा बसेर पेन्सन खाएर बस भनेर पठाएका मान्छे।
न्यायाधीशसम्म भए, पूर्व न्यायाधीशसम्म गएको तपाईँले देख्नुभयो फोटोहरू हो,
सरकारको रेकर्ड अनुसार 65 वर्षपछि दिमाग चल्दैन भनेका 5 वर्षपछि गएका छन् ती मान्छे। अब बाबुराम गए त बुझ्नुहोस्, रवि लामिछाने पनि डुबो। बाबुरामले जसलाई समर्थन गर्यो त्यो मान्छे पनि जाने भयो, पार्टी पनि डुब्ने भयो।
सिकेर राउत।
सिकेर अब सिके जम्मै एउटै तपाईँको उसका हुन्, एउटै क्याम्पबाट चल्ने मान्छे हुन्। बाबुरामले पनि खोज्दैछ कता र कता, अब प्रचण्डको क्याम्प छोडो, यो त भारतको क्याम्प रहेछ। अब सीके राउत पनि कुन ठुलो चाहिँ ऊ हो त, यो देशै नेपाल होइन भन्ने बाबुराम त यो देशको झन्डै फेर्नुपर्छ, यो देशको नामै फेर्नुपर्छ भन्ने मान्छे, यस्ता मान्छे मिलेर रवि लामिछानेको सही गरे भन्दैमा अब त्यो सही पुरै अब लालमोरिया सही भयो त। त्यसैले यिनीहरूको अनुहार चाहिँ नेपाली जनताले देखे, यो अनुहार यिनीहरू कहाँबाट परिचालित रहेछन्, यिनीहरूको हेड अफिस कहाँ रहेछ, यिनीहरूको नसो मिल्नु पर्यो नि। भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि, यी भेडा भेडासँग जाएपछि यो कुरो
ए रवि यही माटोबाट उत्पादित शक्ति होइन रविको रासपा
होइन होइन आइरहेको छ त सामाजिक सञ्जालमा। पहिले भारतसँग भित्रै भेटेर एमबेसीसँग भेटेर मुकुल ढकालले नै भनेको छ नि, हामी सिक्किम बनाइदिन तयार छौँ, हामीलाई प्रधानमन्त्री बनाइदेऊ।
त झन्डा त मिल्न सक्छ त नि, बालेन शाहको नि विदेशी शक्तिसँग कनेक्सन हुनसक्छ।
अब नभए रञ्जित रेले किन सर्टिफिकेट दिन्छ त, मलाई दिनु त होला नि त।
अनि उसलाई साँच्चीकै काम राम्रो लाग्यो।
अनि उसलाई नेपालको कामसित के सरोकार, उसलाई किन बालेन शाहको रञ्जित रेले प्रशंसा गर्छ? अनि कसरी नेपालको राजनीतिमा 12 मुद्देको समर्थन नभई चुनाव जित्छ? यी जम्मै कुरा पर्खिनुहोस्, केही समय खुल्दै जान्छ। यी कसका चिडिया हुन्, यी काग हुन् कि कोइली हुन्? कहिलेकाहीँ कागलाई कोइली बनाउन सकिन्छ प्वाख लगाइदिएर, तर जो कराउन थाल्छ, कराउन थालेपछि अनि यो त काग रहेछ, काग काग गर्छ नि, कोइलीको आवाज त आउँदैन। अब काग काग गर्न थालेका छन् यी विदेशीले पनि असली अनुहार देखाउँदैछन्। अब रवि लामिछानेलाई पनि प्रशंसा गर्दैन यिनीहरू, हेर्नुहोस् त हालत के रहेछ। त्यसैले म चाहिँ यो व्यवस्थामा अपराधी ब्याकग्राउन्डका मान्छे बाहेकलाई जनताले पत्याउँदैन।
तपाईँले जनतामै पनि समस्या देख्नुहुन्छ।
काग जनतैमा त समस्या छ। जनता अहिले असार साउनमा जनता कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि नेपाली जनतालाई थाहा छ, कृषकलाई। कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेलामा अपराधी रोप्छ, हेर्नुहोस् त, जम्मै है फेरि एउटा होइन। अनि अपराधी रोपेपछि के फल्छ? अपराध फल्छ। त्यतै करेला रोपेर स्याउ फल्छ? रोप्न त नेपाली जनताले तिते करेला रोपे त यिनै तिते करेला हेर्नु न, केपी शर्मा त्यति करेला, अहिले यो चाहिँ रवि लामिछाने तिते करेला, त्यसपछि ल्याएर यो सीके राउत तिते करेला, प्रचण्डै तिते करेला, अनि जे रोप्नुभयो त्यही फल्छ। अनि तपाईँको विषको वृक्ष रोपेर अमृत फल्छ? फल्दैन। नेपाली जनता अमृतको बिरुवा रोप्न तयार छैन। जम्मै बिखको वृक्ष रोपेपछि अमृत त फल्दैन, जसको परिणाम यो देश नरहन पनि सक्छ। किनभने जनता पनि पैसा नभइकन भोट हाल्दैन, जसले बढी पैसा दिन्छ त्यसैलाई दिन्छ। रवि लामिछानेले त्यसै सहकारी ठगेको हो र त्यो त चुनावका लागि ठगे हो नि त।
बाबुराम माधव नेपाल र बाबुरामले त्यसै ललिता निवास खाएको ढेबुवा नै चावै चाहिँ भने होइन, उसमा गौरमा हाले त भेट जनताले। गिरिबन्धु खाएको अथवा ललिता निवास खाएको, पतञ्जलि खाएको थाहा थिएन नेपालीलाई। नेपाली जनता अपराधी नभइकन खोज्दैन। अब यो सुधार भयो, अलिअलि सुधारको केही सङ्केत चाहिँ देखिँदैछ। झुक्किया छन्, हिटलरको रातो भाले बनाएका छन् हामीहरूलाई। जनताको रोजगार छैन, पैसा छैन, चुनाव आएपछि मात्रै एकपाट मासु चिउरा र रक्सी खान पाइन्छ। त्यस्तो हिटलरको रातो भाले बनाएका कारणले यस्तो परिस्थिति छ। अब जनता जागे, ठिक ठाउँमा निर्णय गरे केही होला, हुँदैन भनेदेखि त अब यो देश त कि सिक्किमतिर जान्छ कि चाहिँ तपाईँको उस भुटानतिर जान्छ। भुटान राजाका छोराले बनाउनुपर्छ, सिक्किम जनताका छोराले बनाउनुपर्छ। 62-63 मा राजाले भुटान बनाउन मानेनन्, अनि जनताका छोरालाई जिम्मा दिएको छ। अब हेरौँ कसरी बनाउँछ, अन्तर्राष्ट्रिय परिस्थिति पनि छ, धेरै कुराले तय हुन्छ। तर केही न केही कुरो चाहिँ यहाँभित्र यी भ्यागुता कराउन थालेपछि के बुझ्नु पर्यो भने पानी आउने भयो है। अब यी जुन भ्यागुता कराउन थाले नि, शेखर भ्यागुतो, विद्यादेवी भ्यागुतो, अनि त्यहाँबाट रञ्जित रे भ्यागुतो, अनि त्यहाँबाट एमालेको पनि यही मौकामा ठ्याक्क विधान केपी शर्मा ओली भ्यागुतो गराएपछि केही चाहिँ भ्यागुतो कराउन थाले। अब पानी चाहिँ कत्रो पानी पर्छ थाहा छैन,
सरकार ढलाउने पानी पर्छ कि बगाउने पर्छ कि पर्दैन?
व्यवस्थै फ्याँक्ने कहाँ पानी पर्छ, त्यो चाहिँ पछि मात्रै भन्न सकिन्छ। केही खेल चाहिँ हुँदैछ र कुनै पनि संविधानको आयु 10 वर्ष नआएको छैन। अझै 10 वर्ष पुग्नलाई यो साउन भदौ 2 महिना अझै बाँकी छ। यहाँ हुने भयो भने तुरुन्तै हुन्छ फेरि, चटपट नि पटपट चटमगानी पट बिहे पनि हुनसक्छ।
ए संविधान दिवसभन्दा अगाडि नै यो संविधान सकिन सक्छ।
अब हेरौँ न कसरी को को कसरी खुट्टा चाहिँ उ गरेर तिग्रा दह्रो बनाएर आउँछन्, अनि न हामी नेपाली जनतालाई त उनीहरूको रेस्लिङ रमाइलो लाग्छ। अब रेस्लिङका खेलाडी चाहिँ तयार भए जस्तो देखिन्छन्। अब निर्देशकले ककललाई कहाँ कहाँ के के कति खेल्न दिन्छ त्यसले जम्मै कुरो तय गर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
तपाईँलाई पनि नमस्कार, धन्यवाद।